विद्यार्थी भाइबहिनीहरू, आजको क्लासमा हामीहरूले त्रिभुजको दोस्रो विशेषतालाई साध्यको रूपमा हामीले यहाँ प्रयोगात्मक विधिबाट प्रमाणित गर्दैछौँ। यसभन्दा पहिला हामीले त्रिभुजको पहिलो विशेषता अन्तर्गत रहेको त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने कुरालाई प्रयोगात्मक तरिकाले परीक्षण गरे जस्तै आज साध्य 2 को रूपमा रहेको समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन् भनी प्रयोगात्मक विधिबाट प्रमाणित गर्नुहोस्। अब यसलाई हामीले प्रयोगात्मक तरिकाले प्रमाणित गर्दैछौँ। त यो प्रयोगात्मक विधिबाट प्रमाणित गर्दा के गर्नुपर्छ भन्दा प्रश्नमा जस्तो जे भनेको हुन्छ त्यही किसिमको पहिला हामीले चित्र बनाउनु पर्ने हुन्छ। त्यही भएर सबभन्दा पहिला हामीले यहाँ के गर्दैछौँ भन्दा सल्युसनमा फरक नाप र आकारका दुईवटा समद्विबाहु त्रिभुजहरू खिचौँ। अब समद्विबाहु त्रिभुज भनेको के हो भन्दा जुन त्रिभुजको दुईवटा भुजाहरू बराबर हुन्छ त्यसलाई हामीले समद्विबाहु त्रिभुज भन्छौँ। त यहाँ हामीले के गर्छौँ भन्दा दुईवटा समद्विबाहु त्रिभुज बनाउँछौँ। समद्विबाहु त्रिभुज भनेको त्यस्तो त्रिभुज जुन त्रिभुजको दुईवटा भुजाहरू बराबर हुन्छन् है। त अब त्यस्तो दुईवटा त्रिभुज बनाइरहेको छौँ। जस्तै एउटा त्रिभुज यो भयो, अब यसका दुईवटा भुजाहरू बराबर छन्, यसका यो दुईटा भुजाहरू है, यो र यो, यी दुईटा भुजाहरू बराबर छन्, त्यही भएर यो समद्विबाहु त्रिभुज हो। त्यसलाई हामीले यसरी सङ्केत पनि गर्न सक्छौँ, यी दुईटा भुजाहरू बराबर छन्। अनि त्यस्तै गरी अर्को एउटा समद्विबाहु त्रिभुज बनायौँ। यो समद्विबाहु त्रिभुजको पनि यी दुई जुन सङ्केत गरिएको छ यी दुई भुजाहरू बराबर भएको हुनाले यो समद्विबाहु त्रिभुजहरू हुन्। अब यी समद्विबाहु त्रिभुजको नाम पनि छ, दुईटै त्रिभुजहरूको नाम एबिसी छ, जसमा बराबर भुजाहरू एउटा एबी, यो एबी, एउटा चाहिँ एसी। यो त्रिभुजको पनि बराबर भुजाहरू एउटा एबी एउटा एसी। यसरी एबी is equal to AC, यहाँ पनि एबी is equal to AC छ। त दुईवटा भुजाहरू बराबर भएको हुनाले यी दुईटै चित्रहरू समद्विबाहु त्रिभुज हो। अब हामीले एउटाको नाम लेख्दैौँ चित्र नम्बर 1, अर्कोको नाम लेख्दैौँ चित्र नम्बर 2। अब यो प्रश्नले भनेको कुरा के हो भन्दा समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। समद्विबाहु त्रिभुज त बन्यो, अब यो आधारका कोणहरू कुन हुन् त? आधारको कोणहरू भनेको के हो भन्दा जुन दुईटा भुजाहरू बराबर हुन्छन् त्यसको विपरीत दिशाका कोणहरू आधारका कोणहरू हुन्। जस्तै यी दुईटा भुजाहरू बराबर छन् त यिनका विपरीत हेर्न पर्यो। यो भुजाको विपरीत कोण भनेको यो सी, त्यस्तै गरी यो भुजाको विपरीत कोण भनेको बी। त यसरी बराबर भुजाका विपरीत दिशामा रहेका कोणहरू आधारका कोणहरू हुन्। त यो त्रिभुजमा चित्र नम्बर 1 मा भएको त्रिभुजमा यो कोण र यो कोण आधारका कोणहरू हुन्, किनभने आधारका कोण भनेको जुन दुईटा भुजाहरू बराबर हुन्छन् तिनका विपरीत दिशामा रहेका, तिनका अपोजिट रहेका, जस्तै यसको अपोजिट यो छ, यसको अपोजिट यो छ, त यी दुईटा कोणहरूलाई आधारका कोणहरू भन्छौँ। त्यस्तै गरी यो त्रिभुजमा पनि यो दुईटा भुजाहरू बराबर छन्, त्यसैले यसको आधारका कोण भनेको यही बराबर भुजाका विपरीत यसको अपोजिट यो अनि यसको अपोजिट यो। त यसरी यी त्रिभुजहरूमा यो कोण बी र कोण सी लाई हामीले आधारका कोणहरू भन्छौँ। अब हाम्रो काम के हो भन्दा समद्विबाहु त्रिभुज बन्यो, अब त्यसका आधारका कोणहरू बराबर छन् कि छैनन् त्यसैलाई हामीले प्रयोगात्मक तरिकाले परीक्षण गर्दैछौँ। अथवा परीक्षण गर्नको लागि के गर्छौँ भन्दा अब यही आधारका कोणहरू नाप्छौँ। यो कोण बी नाप्छौँ प्रोटेक्टरको मद्दतले, कोण सी नाप्छौँ। यो नापेर हेर्न पर्यो यो दुईटा बराबर छ कि छैन। त यहाँ लेख्छौँ अब कोण बी र कोण सी नापेर तलको तालिकामा प्रस्तुत गर्दा दुईटा कोणहरू, किन यो कोण बी र कोण सी मात्र नापियो भन्दा यी दुईटा आधारका कोणहरू हुन्, यही आधारका कोणहरू हामीलाई बराबर प्रमाणित गर्न छ। त्यही भएर प्रोटेक्टरको सहायताले कोण बी र सी नाप्छौँ अनि एउटा तालिकामा देखाउँछौँ। त्यो तालिकामा के के हुन पर्यो भन्दा दुईवटा चित्रहरू भएको हुनाले एउटामा कलममा भयो यहाँ चित्र नम्बर, जसमा एउटा 1 एउटा 2। अब के के नाप्ने हो त? यहाँ हामीलाई दुईटा कोणहरू नाप्न छ, कोण बी र कोण सी। त्यही भएर यहाँ एउटा कोण बी लेखियो, कोण सी। त्यहाँबाट अब नापिसकेपछि परिणाम के आयो त? रिजल्ट के आयो? रिजल्ट के आउन पर्यो भन्दा यी दुईटा कोणहरू बराबर आउन पर्यो। अब त्यो लेख्छौँ यसमा। त अब यस तालिकामा के लेख्ने हो भन्दा चित्र नम्बर 1 भनेपछि यो चित्रलाई हेर्न पर्यो। त्यहाँबाट कोण बी भनेको प्रोटेक्टरको मद्दतले कोण बी नाप्छौँ, त्यसलाई ल्याएर हो यहाँ लेख्छौँ। त्यस्तै गरी कोण सी छ, कोण सीलाई नाप्छौँ प्रोटेक्टरको सहयोगले, त्यसलाई ल्याएर यहाँ लेख्छौँ। यी दुईटै बराबर आउँछ है। यदि यहाँ चाहिँ 70 डिग्री आयो भने बीमा 70 डिग्री आयो भने यहाँ 70 लेख्छौँ, सीमा पनि त्यही 70 डिग्री नै जो आउँछ। त यसरी जति आउँछ यी दुईटै कोणहरू बराबर हुन्छ। यी दुईटै कोणहरू बराबर भयो भने यहाँ परिणाममा हामीले लेख्छौँ कोण बी इक्वल टु कोण सी। त्यस्तै गरी चित्र नम्बर 2, यो 2 नम्बर चित्रमा हेर्न पर्यो, त्यहाँ कोण बी प्रोटेक्टरको प्रयोग गरेर नाप्ने, त्यसलाई ल्याएर यहाँ लेख्ने। त्यस्तै गरी कोण सीलाई पनि प्रोटेक्टरको मद्दतले नाप्ने, त्यसलाई ल्याएर यहाँ लेख्ने। यी दुईटै बराबर आउँछन्। बराबर आएपछि यहाँ परिणाममा लेखिदिन्छौँ कोण बी बराबर कोण सी। त यसरी यो प्रश्नमा हामीलाई भनेको कुरा के हो, समद्विबाहु त्रिभुजका आधारका कोण बराबर। त समद्विबाहु त्रिभुज बनायौँ, आधारका कोणहरू नाप्यौँ, बराबर आयो। अब प्रश्नले भन्न खोजेको चिज आइसकेपछि त हामीले एउटा निष्कर्ष निकाल्न पर्यो। के निष्कर्ष निस्कियो भन्दा समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। यो समद्विबाहु त्रिभुज बनायौँ, त्यसका आधारका कोणहरू नापेर लेख्दा दुईटै बराबर आएको हुनाले हामीले निष्कर्ष लेख्न सक्छौँ समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। अब यति लेखिसकेपछि हामीलाई प्रमाणित गर्न भनेको हुनाले प्रमाणित भयो भनेर लेखिदिन्छौँ अनि यो सकिन्छ। ल।